फेरि अर्को एउटा काण्ड भइएको छ होइन। ठ्याक्कै 5 दिन अगाडि चाहिँ पार्टीमा गइएको थियो होइन। अनि त्यहाँ चाहिँ अब चाहिँ हल्का हल्का खाइयो, हल्का खाएर चाहिँ के भयो भन्दा चाहिँ होइन, त्यस्तो त्यस्तो झ्याप भन्ने झ्याप पनि भएको थिएन होइन, त्यो गुडवाला झ्याप हुन्छ नि, त्यस्तो त्यस्तो झ्याप भइरहेको थियो कि म। अनि लुकुर लुकुर आएर भर्याङबाट झरिरहेको थिएँ। भर्याङबाट झर्दा झर्दा स्वाट लाएर चिप्लियो होइन। अनि चिप्लेर यसो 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 उड्यो कि होइन पुरै। त्यो यस्तै हात हाल्न जाँदा चाहिँ यस्तो चुच्चो,
ठ्याक्कै यस्तो चुच्चोमा चाहिँ मेरो हात चाहिँ यसरी ल्यान्ड गरेँ क्या ड्याङ्ग लाएर।
अनि त्यसपछि चाहिँ बक्लल त्यति बेलामा चाहिँ त्यस्तो दुखेको थिएन। अनि घरमा आइपुगिसकेपछि अति नै दुखेर रातको रात हस्पिटल गएर के भएको भनेर चाहिँ त्यो बेलामा चाहिँ थाहा भएन, खालि पेन किलर सेन किलर दिएर पठाइदियो। एन्ड भोलिपल्ट जाँदाखेरि चाहिँ
भोलिपल्ट चाहिँ एक्सरे सेक्सरे गरेर यो झुन्डाएर पठाइदियो।
अनि त्यसपछि 5 दिनपछि चाहिँ अब के भएको हो भनेर थाहा हुन्छ भनेर भन्नुभएको थियो डक्टर साहेबले। एन्ड आज चाहिँ ठ्याक्क 5 दिन भइसक्यो।
यो भइसकेको
एन्ड आज चाहिँ अब के थाहा भयो भन्दा चाहिँ होइन, फ्र्याक्चर स्र्याक्चर चाहिँ भएको छैन अरे, बट मेरो यहाँतिरको त्यो के भन्छ, यहाँतिरको भित्र चाहिँ अलिकति
भित्र चाहिँ त्यो अलिकति हाई इम्प्याक्टको कारणले के हो भएको छ अरे।
अल्सो कि अब 3 हप्तासम्म अब यसरी हिँड्ने रे होइन, अब यसरी हिँड्ने नि, यसरी हिँड्ने नि, जे होस् यो चाहिँ लगाइराख्ने रे। बहुतै दशा लागेको छ, बहुतै दशाको त कुरै नगरौँ, हप्तै पछि केही न केही भएको भइरहेछ। के के भयो, के के भयो, रुनु पनि लागिसक्यो क्या। I can move all this, यो फिङ्गर्सहरू पनि यतिकै हल्लाउन सक्छ, बट यतातिर हुन्छ नि ठ्याक्कै यतातिर चाहिँ अलिकति बहुतै दुखिरहेछ। 2-3 हप्ता थन्किने भयो अब फेरि। अब भ्लगै गर्न नसक्ने त होइन होइन। अब एउटा हात यसो क्यामेरा ओ यस्तो यस्तो हुन्छ कि, यस्तो यस्तो घटना हुन्छ, यसो यसो गरेर भयो नि सकिन्छ होइन। अब यसरी हातै निकालेर चलाइदिउँ न बालै सिद्धि भने जस्तो। या धेरै गह्रौँको सामानहरू चाहिँ अनि समात्नु हुँदैन अरे। एन्ड डक्टरले चाहिँ स्पेसिफिकली भन्नुभएको थियो कि हुन्छ नि, no riding bikes. So yeah, I guess I won't be riding for quite some time now. जब भर्याङबाट लडेर यत्रो काण्ड कि के भन्नु कि। आज चाहिँ जे डक्टरको जाँदा चाहिँ लास्टै अप्टिमिस्टिक भएर गएको थियो हुन्छ नि, आज चाहिँ ठिक भयो भनेर भन्छ। अनि त्यसपछि सही बाइक चलाउनु पर्छ अनि अब भोलिदेखि फेरि बवाल भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ, बट खै के खै के भने जस्तो भयो कि। आजको यो भिडियो चाहिँ हल्का सानो अपडेट भिडियो होइन। अब बरोज एन्ड बोरोनिजहरूलाई थाहा भइहालिसकेछ कि मेरो हात अब यस्तो भइसकेछ। सो म यो भिडियोबाट बिदा माग्न चाहन्छु।
आजको लागि चाहिँ अब यति नै हो।
सो या त्यही हो, अब अर्को भिडियोमा भेटौँला है त। Until next time, peace. फेरि हात नचलाउँदैन, फेरि ठिकै नभएर कि। के गर्नु यो दुःख लाग्दो जिन्दगीमा।